रवि लामिछाने छिट्टै दसैँ अगाडि नै जेलमुक्त हुन्छन्।
दसैँ अघि
दसैँ अघि नै। त्यो बलियो आधार भनेको एउटा छ। जब बुटोलको सुप्रिम सहकारीको रकम अपचलन भनेर आज उनी जेलमा छन् र जजसले जाहेरी दिएर त्यो जाहेरीकै आधारमा उनलाई जेल चलान गरियो भनेर भनिएको छ। 7 जना मध्ये 4 जना जाहेरीकर्ताले जाहेरी फिर्ता लिए। अब नेपाल प्रहरीको दायित्व त्यो 4 जना जाहेरी फिर्ता लिनेको त्यो फिर्ता लिएको जाहेरी लिएर अदालत जानुपर्छ। हेर्नुहोस्, हो अदालतलाई बताइदिनु पर्यो कि हामीले 7 जना जाहेरीकर्ता भनेर जो भनेका थियौँ त्यही आधारमा रवि लामिछानेलाई जेलमा हालियो।
बताइदिनु पर्यो अदालतलाई।
4 जनाले त हाम्रो जाहेरी नै होइन, हामीले जाहेरी नै दिएका छैनौँ, हामीले त हाम्रो सहकारीमा ठगिएको पैसा त्यसका सञ्चालकबाट असुल उपर हुन पर्यो भनेको रवि लामिछानेबाट भनेको होइन। त्यस कारणले गर्दा अब प्रहरीले यो 4 जनाको जाहेरी लिएर अदालतमा जान पर्छ। अनि यो अदालतले यो 4 जनाको जाहेरी सही सलामत हो भने तत्काल रवि लामिछानेलाई रिहा गर्नुपर्छ।
जेलमा पुगेको, हिरासतमा पुगेको मान्छेलाई हस्ताक्षर अभियान सञ्चालन गरिराख्नु भएको छ नि तपाईँहरू किन हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो? अदालतलाई प्रभावित पार्न पाइन्छ?
हो, यो चाहिँ यो राजनीतिक प्रतिशोध भयो।
कसलाई?
यो यिनका नेताहरूलाई देखाउन, यिनका नेताहरूलाई बुझाउनको निमित्त। हेर्नुहोस्, जो पुराना नेताहरू छन् नि यिनलाई देखाउन, देख्यौ त जनताले पनि बुझिसक्यौ, तिमीहरूले बुझ्ने कहिले भनेर यी शीर्ष नेताहरूलाई देखाउनको निमित्त हो।
शीर्ष नेताले पठाएको हो रविलाई जेल?
अब राजनीतिक प्रतिशोध हो भन्ने कुरा माधव कुमार नेपाललाई कति करोड बिगो थियो? 18 करोड चान्चुन होइन। उनलाई एकै दिन उनको सुनाइ भयो, त्यही दिन फैसला आयो मध्यरातमा, 35 लाख धरोटीमा उनी छुटे होइन। रवि लामिछानेलाई कति करोड बिगो थियो सुप्रिममा? 4 करोड। 4 करोडमा कति धरोटी झुन्याइयो? 1 करोड। त्यसले नै नपुगेर के गरियो? जेलमा हालियो। हेर्नुहोस्, अनि माधव नेपालको फैसलामा के लेख्यो भने उहाँको विगतको पद र हैसियत हेरेर भनेर त्यहाँ लेखिया छ। अनि रवि लामिछानेको चाहिँ विगतको पद र हैसियत थियो कि थिएन? हस्ताक्षर।
चन्दा पनि उठाउन थाल्नुभएछ, माग्न पनि थाल्नुभयो तपाईँहरू सडकमा। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्ने पनि,
अब यस्तो छ, मान्छेले स्वतःस्फूर्तमा माग्ने होइन, मागेको छैन। उसले के भनेको छ भन्दा एमाले काङ्ग्रेस माओवादी जस्तो कन्सर्टमा पिस्तोल देखाएर मागेको छैन।
हिजो उहाँहरूलाई धम्काउने, व्यापारीलाई धम्काउने, चन्दा माग्ने पार्टीले हो भनेर भन्ने रासपा होइन।
होइन होइन, तपाईँ हो, तपाईँ यही त चाहिँ प्रश्न एक पाखे छ तपाईँको होइन। यिनीहरूले के गरे? पत्राचार गर्ने, धम्काउने, टेलिफोन चाहिँ गर्ने होइन, भोलि चाहिँ हामी चाहिँदैन भन्ने यस्तो गर्थे नि पुरानाहरूले। तर उसले के गरेको छ भन्दा स्वेच्छाले जति सक्नुहुन्छ 5-10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जति चाहिँ तपाईँको सहयोग गर्नुहुन्छ ठिक छ। अब जनता तयार छन् त तपाईँलाई के को टाउको दुख्यो? हेर्नुहोस्, हस्ताक्षर गरेर पनि तयार छन्। रामेछापबाट काठमाडौँ आइसके, ताप्लेजुङबाट काठमाडौँ आइसके। हेर्नुहोस्, म हस्ताक्षर पनि गर्छु, पैसा पनि दिन्छु भनेपछि तपाईँलाई के टाउको दुखाइ? हेर्नुहोस्, धम्काएर होइन, स्वेच्छाले।
होइन, टाउको मेरो कतै दुखाएको छैन, तर
अब मलाई इच्छा लाग्यो म 1 लाख हालिदिउँला। हेर्नुहोस्, धन्यवाद, नमस्कार।
रासपाले अब रवि लामिछानेको प्रवक्ता जस्तो मान्छे तपाईँ, प्रवक्ता, औपचारिक प्रवक्ता नभए नि सोसल मिडियामा प्रवक्ताको काम तपाईँले गरिराख्नु भएको छ। जेलमा पुगेको, हिरासतमा पुगेको मान्छेलाई हस्ताक्षर अभियान सञ्चालन गरिराख्नु भएको छ नि तपाईँहरू किन हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो? अदालतलाई प्रभावित पार्न पाइन्छ?
अब पहिलो कुरो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द चाहिँ जायज होइन।
के जायज होइन?
रवि लामिछानेको प्रवक्ता भन्ने कुरा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, मैले बालेन शाहकै पक्षमा पनि आवाज उठाएको छु, हर्क साम्पाङलाई अन्याय हुँदा आवाज उठाएको छु, गोपी हमालको विषयमा आवाज उठाएको छु र कुलमान घिसिङहरूको विषयमा पनि आवाज उठाएको छु, महावीर पुनहरूको सन्दर्भमा पनि आवाज उठाएको छु। त्यसले गर्दा प्रवक्ता भन्ने शब्द चाहिँ तपाईँले जो छान्नुभयो त्यो चाहिँ मेरो आपत्ति छ।
तपाईँ रविको प्रवक्ता होइन।
तैपनि नयाँलाई कमसेकम केही गर्छु भनेर आएकाहरूलाई राजनीति गर्ने वातावरण दिनुपर्छ। राजनीति प्रतिशोधबाट होइन, राजनीति चाहिँ जनताको मन जितेर हुन्छ भन्ने कुरा रासोपा र रवि लामिछानेले देखाएको कारणले गर्दा पुरानाहरूलाई पनि एउटा दबाब सिर्जना भएको छ। र अहिले यति बेला जुन ढङ्गले रासोपाले हस्ताक्षर अभियान देशव्यापी बनाएको छ, आज पनि 170 भन्दा बढी ठाउँमा हस्ताक्षर अभियान चलिरहेको छ। हेर्नुहोस् देशभरमा।
होइन, कति ठाउँमा चल्यो भन्ने एकैछिनमा भन्नु होला। यस्तो हस्ताक्षर अभियान सञ्चालन गर्न पाइन्छ? हिरासतमा जेलमा बसेको मान्छेलाई छुटाउँ भनेर हस्ताक्षर अभियान सञ्चालन गर्न पाइन्छ?
तपाईँले होइन, तपाईँले कुरा बुझ्नु भएन, तपाईँले त्यो चाहिँ तपाईँको अहिले यसलाई डाइभर्ट गर्नुभयो विषयवस्तु। हिरासतमा अथवा जेलमा रहेको रवि लामिछानेलाई छुटाउनुको निमित्त यो हस्ताक्षर होइन।
कसको लागि हो त्यसो भए यो?
यो हस्ताक्षर भनेको चाहिँ राजनीतिक प्रतिशोधको विरुद्ध, यो जसलाई पनि हुन सक्छ। हेर्नुहोस्, आज रवि लामिछानेलाई पर्यो होइन, भोलि अरूलाई पनि पर्न सक्छ। त्यस कारणले गर्दा राजनीतिक प्रतिशोधको विरुद्धमा जो रवि लामिछानेलाई देखियो अहिले, त्यसको विरुद्धमा हस्ताक्षर अभियान हो।
अदालतले गरेको निर्णयका विरुद्धमा होइन त्यो।
होइन होइन, अदालतले गरेको निर्णय त अदालतले गरेको निर्णय सहर्ष स्वीकार गरेर रवि लामिछाने अहिले जेलमा छन्।
अदालतले पठाएको होइन रविलाई जेलमा,
हेर्नुहोस्, न्यायालयलाई प्रभावित गर्ने किसिमले यो होइन, न्यायालयलाई मानेर नि सम्मानित अदालतको आदेश अनुरूप अहिले रवि लामिछाने प्रहरीको थुनामा हुनुहुन्छ।
किन होइन? कसलाई देखाउनु, कसलाई बुझाउनलाई हस्ताक्षर, कसलाई?
हो, यो चाहिँ यो राजनीतिक प्रतिशोध भयो, यो यिनका नेताहरूलाई देखाउन, यिनका नेताहरूलाई बुझाउनको निमित्त। हेर्नुहोस्, जो पुराना नेताहरू छन् नि, यिनलाई देखाउन, देख्यौ त जनताले पनि बुझिसक्यौ, तिमीहरूले बुझ्ने कहिले भनेर यी शीर्ष नेताहरूलाई देखाउनको निमित्त हो।
शीर्ष नेताले पठाएको हो रविलाई जेल?
अब राजनीतिक प्रतिशोध हो भन्ने कुरा माधव कुमार नेपाललाई कति करोड बिगो थियो? 18 करोड चान्चुन होइन। उनलाई एकै दिन उनको सुनाइ भयो, त्यही दिन फैसला आयो मध्यरातमा, 35 लाख धरोटीमा उनी छुटे होइन। रवि लामिछानेलाई कति करोड बिगो थियो सुप्रिममा? 4 करोड। 4 करोडमा कति धरोटी झुन्याइयो? 1 करोड। त्यसले नै नपुगेर के गरियो? जेलमा हालियो। हेर्नुहोस्, अनि माधव नेपालको फैसलामा के लेख्यो भने उहाँको विगतको पद र हैसियत हेरेर भनेर त्यहाँ लेखिएको छ। अनि रवि लामिछानेको चाहिँ विगतको पद र हैसियत थियो कि थिएन? यसमा अहिले बहस भइरहेछ। अनि पद र विगतमा पद र हैसियत नहुने त जेलमा सर्न पर्ने रहेछ नि त अझै। जस्तै तपाईँ हाम्रो पद र हैसियत छैन नि विगतमा, न्यायालयले पनि त्यो भन्ने रहेछ, विगतको पद र हैसियत हेरेर।
माधव कुमार नेपाल र रवि लामिछानेको केस उस्तै हो, उत्तिकै योगदान छ रविको,
अझै रवि लामिछानेको त खासै छँदै छैन त, के छ भन्नुहोस् त। तपाईँलाई म अहिले लेटेस्ट निस्केको कुरा तपाईँलाई म भन्छु। एमालेको सांसद राजन दाहाल, जो सहकारी समस्या समाधान गर्ने अनुसन्धान गर्ने समितिको सदस्य हुनुहुन्थ्यो, माओवादीको सांसद, उनले अहिले पटक पटक के भनिरहेछन् भने जो हामीले 1200 पेजको प्रतिवेदन बनायौँ, 1200 पेजको प्रतिवेदनमा 40वटा सहकारीको 82जना सहकारी ठगहरूको हामीले त्यहाँ नाम लिस्ट तयार गरेका छौँ।
माओवादीको सांसद।
40वटा सहकारीको 82जना ठगहरू, त्यो 82जना सहकारी ठगमा रवि लामिछानेको नाम छैन भनी रवि लामिछाने कसरी सहकारी ठग हो भनेर राजन दाहाल, माननीय राजन दाहालले अहिले पटक पटक बोल्नु भएको छ। तपाईँले उहाँको अन्तर्वार्ता लिनुहोस् एकचोटि, र तपाईँले अब अन्तर्वार्ता लिँदा पनि त्यो 1200 पेजको कमसेकम प्रतिवेदन पढेर मात्र अन्तर्वार्ता लिनुहोस्।
होइन, ठिक छ, उहाँको गरौँला।
हेर्नुहोस् त्यहाँ कहाँ के लेखिया छ।
अदालतले पुष्टि गरिसकेको विषय, अदालतले आदेश दिएको विषय तपाईँहरू सडकमा आएर हस्ताक्षर गरेर अदालतलाई धम्काउन पाइन्छ?
होइन होइन, तपाईँलाई फेरि हो, अब यही त छ, अब एक पाखे बुझ्नुहुन्छ तपाईँ फेरि। हेर्नुहोस् कसरी धम्क्या हुन्छ, जबकि यो देशमा त अहिले देखिएका शीर्ष नेताहरूमा अदालतको आदेश मान्ने नेता चाहिँ रवि लामिछाने रहेछ, एकजना मात्रै।
अदालतलाई धम्क्याएको होइन हस्ताक्षर गरेर
अरूले त पटक पटक अदालतलाई धम्क्याएको तपाईँलाई थाहा छैन, धम्क्याएको होइन। कोहीले रातदरबार अगाडि कार्यक्रम गरेर धम्क्याए, कसैले भृकुटी मण्डलमा कार्यक्रम गरेर धम्क्याए अदालतलाई, तर रवि लामिछानेले अदालतलाई धम्क्याएका छन्।
धम्क्याउनु भएन।
हामीले अदालतलाई धम्क्याएको छ, धम्क्याएको कोही कतै छैन।
सडकमा हस्ताक्षर अभियान सञ्चालन गर्नु धम्क्याएको होइन।
यो मात्र के हो भने राजनीतिक दलका नेताले किन बुझेनन् भन्ने हाम्रो प्रश्न हो। यत्रो राजनीति गरेकाले
अदालतले बुझ्नु परेन भनेको, अदालतले बुझ्नु परेन, सिस्टम मान्नु पर्दैन तपाईँहरूले।
अब यस्तो हुन्छ, होइन यस्तो हुन्छ, न्याय मरे पनि सुन्नुहोस्, दुईटा कुरा न्यायको होइन होइन होइन, तपाईँलाई एउटा न्यायको दुईवटा सर्वमान्य विश्वव्यापी सिद्धान्त छ।
तपाईँहरूले राउटेलाई बोकाएर डोकोमा काँक्रो बोकेको किसानलाई बोकेर ल्याएर ब्ल्याकमेल सोध्न पाइन्छ ब्ल्याकमेल गर्न?
त्यो विश्वव्यापी सर्वमान्य सिद्धान्तले के भन्छ भन्दा नम्बर 1, न्याय मरे पनि कानुन मर्न हुँदैन भन्छ। कहिले कहिले न्याय मर्छ, मर्छ कहिले कहिले न्याय, तर कानुन मर्न हुँदैन, कानुन जीवित रहन पर्छ भन्छ। अहिले न्याय मरेको अनुभूति रवि लामिछानेलाई भइरहेछ, तर उनले कानुन जीवित भएको कारणले गर्दा एक दिन मैले चाहिँ फेरि पनि न्याय पाउँछु भनेर अहिले आशा र अपेक्षा गरेर बसिरहेछन्। एउटा यो सर्वमान्य सिद्धान्त हो। संसारका अधिकांश मुलुकमा यस्ता चाहिँ ठुला नेताहरूलाई चाहिँ तपाईँको चाहिँ परेका केसहरूमा यो देखिएका छन् संसारका मुलुकहरूमा। मैले फेरि यो सर्वमान्य चाहिँ तपाईँको सिद्धान्तको कुरा गरिरहेको छु।
यसको वैधता त छैन नि त हेमन्तजी, कानुनी वैधता छ।
हेर्नुहोस्, एउटा सुन्नु न, एउटा यो दोस्रो कुरा चाहिँ न्यायमूर्तिहरू गलत हुन सक्छन् तर न्यायालय कहिले पनि गलत हुँदैन, यो पनि सर्वमान्य सिद्धान्त। न्यायमूर्तिहरू गलत हुन सक्छन्, जस्तै हामीले देख्यौँ नि रञ्जन कोइरालाको प्रकरणमा उनलाई चाहिँ चित्तमा लाग्यो चोलेन्द्र शमशेर जबरालाई, न्यायमूर्तिलाई, त्यस पछाडि रञ्जन कोइरालालाई उहाँले छोडिदिनु भयो। तर न्यायालय गलत हुँदैन। फेरि अर्को चाहिँ प्रधान न्यायाधीश आउनुभयो, उहाँले के गर्नुभयो भन्दा होइन ती मृतक महिलालाई त चाहिँ अन्याय भयो, उनका परिवारलाई अन्याय भयो भनेर फेरि रञ्जन कोइरालालाई अहिले जेलमा हालियो। हेर्नुहोस्, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो दुईटा तपाईँ हामीले बुझ्नुपर्ने कुरा, कमसेकम कानुनको अलिअलि पनि जानकारी राख्ने मान्छेले, अन्तर्राष्ट्रिय कानुन बुझ्ने मान्छेले यो दुईटा कुरालाई ख्याल राख्नुपर्छ। एउटा कुरा फेरि म तपाईँलाई दोहोऱ्याएँ, एउटा कुरा न्याय मरे पनि कानुन मर्न हुँदैन, एउटा कुरा। दोस्रो कुरा न्यायमूर्तिबाट गलत हुन सक्छ तर न्यायालयले गलत गर्दैन, दोस्रो कुरा। अब यही दुईटा कुरा चाहिँ कतिपय सन्दर्भमा निरपेक्ष हुन्छ, कतिपय सन्दर्भमा सापेक्ष हुन्छ। हेर्नुहोस्, यो हस्ताक्षर लगेर यी तीनवटा दलका नेताहरू यिनीहरूलाई राजनीति प्रतिशोध हो कि होइन लेमेलले पनि बुझिसक्यो, जङ्गलमा बस्ने राउटेले पनि बुझिसक्यो, तिमीहरू त राजनीतिक हो बुझ्दैनौ भनेर लगाएर देखाउने हो।
यो हस्ताक्षर लगेर कसलाई बुझाउनुहुन्छ? ब्ल्याकमेल गरेर ल्याउनु भयो अरे राउटेलाई। ब्ल्याकमेल राउटेले बुझिरहेछ राजनीति? रवि लामिछाने चिनिएको छ राउटेले?
तपाईँले त्यहाँ सुन्नु भएन उसले के भन्यो, रवि लामिछाने फोटो देख्ने बित्तिकै उहाँ त रवि लामिछाने हो भनेर फोटोमा नमस्कार गर्यो। अनि के भयो उहाँलाई भनेको छ त्यो राउटेको मुखियाले। त्यस पछाडि उहाँलाई राजनीतिक प्रतिशोध भयो, अहिले जेलमा हुनुहुन्छ भनेपछि होइन म चाहिँ ल्याप्चे लाउँछु, यो त मेरो चाहिँ चित्तमा दुख्यो, मेरो चित्त दुख्यो यो कुराले भनेर राउटेको मुखिया लगायत लाइन लाएर ल्याप्चे लायो। तपाईँलाई एउटा क्रियापुत्री गएर, आमाको क्रिया गरिरहेको एउटा क्रियापुत्री गएर चाहिँ हस्ताक्षर गरेको छ, जोक लागेको छ तपाईँलाई? डालोमा मेवा बेच्दै हिँडेको, डोकोमा मकै बेच्दै हिँडेको, किरेटमा फर्सीको मुन्टा बेच्दै हिँडेको महिलाहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। तपाईँलाई जोक लागेको छ?
कति मान्छेले हस्ताक्षर गर्छन्? कति मान्छेले?
तपाईँलाई जोक लागेको छ? त्यति मात्रै होइन, त्यति मात्रै होइन, 94 वर्षको आमा हजुरआमाले समेत आँसु खसाल्दै रवि लामिछानेमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन्। त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा सुन्नुहोस्, मान्छेको बाध्यता होला।
कति लाख पुऱ्याउनुहुन्छ? कति लाख पुऱ्याउनुहुन्छ?
खाली सिसी पुराना कागज भनेर बोरामा टिपेर हिँडिरहेकाहरूले पनि आँसु पुस्दै त्यहाँ हस्ताक्षर गरेको दृश्य तपाईँले देख्नुभयो।
कति लाख पुऱ्याउनुहुन्छ?
अर्को अझै तपाईँलाई अझै पुरै पुऱ्याउनु, तपाईँलाई त यो फेरेस्तै सुनाउनु पर्ने भयो क्या, तपाईँलाई यो चाहिँ न्यायालयलाई प्रभावित गर्ने भन्ने कुरा चाहिँ लाएर रहेछ, तपाईँलाई सबै सुनाउनु पर्ने भयो। अर्को एकजना मानिसको यो दुइटै हात मेसिनले खाएको हो अथवा के भएको हो, दुवै हात रहेनछ, कुमभन्दा तल छैन, तैपनि त्यो कुमकुमले उहाँले लेखेर त्यो उसले होइन लेखेर कलम समातेर चाहिँ तपाईँको चाहिँ उनले लेखेको सामाजिक सञ्जालमा भिडियो आएको छ। तपाईँलाई जोक लाग्छ यो कुरा?
कति लाख मान्छेले हस्ताक्षर गर्छन् रविको पक्षमा?
मेरो विचारमा हिजोसम्म 12 लाख कटिसक्यो, 2 करोड नेपाली जनताले हस्ताक्षर गर्छन्। अब विदेशको त अझै काउन्टै छैन। तपाईँ मेरो एकजना मामा अमेरिकामा हुनुहुन्छ होइन, उहाँ प्योर राजावादी। हेर्नुहोस् है, यो हस्ताक्षर अभियान संसारका मुलुकहरूमा भइसके पछाडि अहिले भर्खर मैले स्ट्याटस देख्दै थिएँ, रवि लामिछानेको फोटो राखेर हाम्रो चाहिँ तपाईँको चाहिँ राजनीति बाटो फरक फरक होला, तर यो एजेन्डामा चाहिँ I'm with Rabi Lamichhane भनेर स्ट्याटस लेख्नु भएको छ।
हेर्नुहोस्,
2 करोड हस्ताक्षर सङ्कलन गर्नुहुन्छ तपाईँहरू?
अझै बढी हुन्छ होला, अझै बढी हुन्छ होला।
कसलाई बुझाउनुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई मैले पटक पटक भनिसकेँ कि यो हस्ताक्षर लेमेनले पनि बुझिसक्यो, अब तिमीहरूले कहिले बुझ्छौ भनेर यी शीर्ष नेताहरूलाई लगेर चाहिँ देखाउने हो त्यो हस्ताक्षर।
प्रधानमन्त्रीलाई लगेर बुझाउने हो केपी ओलीलाई? चन्दा पनि उठाउन थाल्नुभएछ, माग्न पनि थाल्नुभयो तपाईँहरू सडकमा। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्ने पनि,
अब यस्तो छ, मान्छेले स्वतःस्फूर्त रूपमा माग्ने होइन, मागेको छैन। उसले के भनेको छ भन्दा एमाले काङ्ग्रेस माओवादी जस्तो कन्सर्टमा पिस्तोल देखाएर मागेको छैन।
हिजो उहाँहरूलाई धम्काउने, कार्यकर्तालाई धम्काउने, चन्दा माग्न पार्टी आउने हो भनेर भन्ने रासपा होइन।
होइन होइन, तपाईँ हो, तपाईँ यही त चाहिँ प्रश्न एक पाखे छ तपाईँको, होइन? यिनीहरूले के गरे, पत्राचार गर्ने, धम्काउने, टेलिफोन चाहिँ गर्ने, होइन, भोलि चाहिँ हामी चाहिँदैन भन्ने यस्तो गर्थे नि पुरानाहरूले। तर उसले के गरेको छ भन्दा स्वेच्छाले जति सक्नुहुन्छ 5-10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जति चाहिँ तपाईँको सहयोग गर्नुहुन्छ ठिक छ। अब जनता तयार छन् त तपाईँलाई के को टाउको दुख्यो? हेर्नुहोस्, हस्ताक्षर गरेर पनि तयार छन्। रामेछापबाट काठमाडौँ आइसके, ताप्लेजुङबाट काठमाडौँ आइसके। हेर्नुहोस्, म हस्ताक्षर पनि गर्छु, पैसा पनि दिन्छु भनेपछि तपाईँलाई के टाउको दुखाइ? हेर्नुहोस्, धम्काएर होइन, स्वेच्छाले।
होइन, टाउको मेरो कसैले दुखाएको छैन, तर
अब मलाई इच्छा लाग्यो म 1 लाख हालिदिउँला। हेर्नुहोस् हेर्नुहोस्, अब तपाईँले के गर्नुहुन्छ?
रासोपाले के भन्यो हिजो भने, रासोपाले के भन्थ्यो हिजो भने,
होइन, भित्तामा टाउको थोकेर हुन्छ? हुन्छ। मलाई इच्छा लाग्यो भने मैले पहिले तपाईँलाई भनेको छु, मसँग पैसा हुने भने त 77 जिल्लामा एक एकवटा 77वटा पार्टी कार्यालय बनाइन्थ्यो भनेर। हेर्नुहोस्,
होइन, हिजो पनि त काङ्ग्रेस एमाले माओवादीलाई पनि त इच्छा लागेको मान्छेले दिए नि त चन्दा। कसैले धम्क्याए, हामीले धम्क्यायो भनेर आएको छ, इच्छाले दिएको भनेका छैन।
तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ कसैले पनि हेर्नुहोस्,
मिनबहादुर गुरुङले इच्छाले जग्गा दिँदाखेरि तपाईँले के भन्नुभयो?
होइन के भनेको छैन मैले त्यति बेला। तपाईँले यो अन्तर्वार्ता पल्टाएर हेर्नुहोस्, मैले के भनेको छु।
रासोपाको कार्यकर्ताले के भन्नु?
मैले त्यति बेलै होइन न, मैले त्यति बेलै रासोपाले के भन्यो होइन, मेरो कुरा गर्नुहोस् न, म कुनै पार्टीमा छैन नि अहिले। मेरो कुरा गर्नुहुन्छ भने मैले त्यति बेला के भने मिनबहादुर गुरुङलाई इच्छा लाग्यो, उहाँले दिनुभयो। उहाँको विगतको चाहिँ तपाईँको उहाँको पार्टी रहेछ, त्यही पार्टीमा उहाँ चाहिँ तपाईँको चाहिँ सङ्गठित हुनुहुँदो रहेछ, उहाँले विज्ञप्ति जारी गरेर प्रश्न पार्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई इच्छा लाग्यो, उहाँले दिनुभयो, हामीले किन टाउको दुखाउने, होइन? उहाँले अरूलाई पनि भन्नुभएको छ आऊ माग्नलाई, एक एकवटा कार्यालय बनाइदिन्छु तिमीहरूलाई पनि, उहाँले भन्नुभएको छ त, माग्न आऊ, होइन? अनि मैले त्यति बेलै भने तपाईँसँग अन्तर्वार्तामा कि मेरो लिगेसी अलिकति रासपातिर बढी छ, मसँग नेपालका धनाढ्य व्यापारी जस्तो पैसा भएको भए मैले 77 जिल्लामा रासपाको चाहिँ कार्यालय बनाइदिन्थेँ।
तर हिजो काङ्ग्रेस नेता रामहरि खतिवडाले के भन्नुभयो भने जेलमा बसेर पनि ठग्ने, अपारदर्शी माग्न पाइन्छ तर अपारदर्शी गर्न पाइन्न भनेर भन्नुभयो, काङ्ग्रेसले भन्यो।
अनि त्यसमा किन टाउको दुखाइ? होइन, म यो सुन्नु, होइन म सुन्नु न, म व्यक्तिको नाममा जान्न, होइन?
तपाईँले यस्तो आलोचनाको विषय किन दिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
दुई तिनजना मन्त्री त मसँग व्यापक रिसाउनु भएको छ अहिले। हेर्नुहोस्, म कुनै पनि व्यक्तिको नाम लिएर बोल्न पनि चाहन्न। उहाँहरूलाई चाहिँ रचनात्मक आलोचना गर्दा पनि बहुत पेट पोलेर, होइन, चाहिँ तपाईँको चाहिँ अब मैले चाहिँ जुन ढङ्गले चाहिँ स्पिडमा बोल्छु नि, फेरि त्यो स्पिडमा बोलिसकेपछि उहाँको चाहिँ त्यो पसिनै छुट्दो रहेछ क्या। हेर्नुहोस्, अब त्यस पछाडि चाहिँ तपाईँको टेलिफोन आउनु थालेको छ, होइन, ए नगर्दा भए हुन्थ्यो भन्नेसम्मका, होइन?
तपाईँलाई धम्काउन थाल्नुभयो?
त्यस कारणले गर्दाखेरि म कसैको नाम लिन चाहन्न, तर विगतमा गलत गरेकाहरूले सही गरेकाहरूलाई पनि गलत सोध्छन्, यो कुरा चाहिँ सत्य हो।
त्यसो भए हेमन्तजी, अब अन्त्य अन्त्यमा छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यो गरेको क्याम्पेनिङ छ, जो हस्ताक्षर क्याम्पेनिङ छ, यसले रवि लामिछानेलाई जेलबाट छुटाउला?
म तपाईँलाई बलियो कारण, बलियो आधार, बलियो तथ्य एउटा मात्रै जसले गर्दा रवि लामिछाने छिट्टै दसैँ अगाडि नै जेलमुक्त हुन्छन्, तपाईँ दसैँ अघि नै त्यो बलियो आधार भनेको एउटा छ।
दसैँ अघि?
अहिले अझै बलियो आधार आयो। तपाईँले अस्ति एउटा अन्तर्वार्ता सुन्नुभयो होला पूर्व न्यायाधीश बलराम केसीको, उहाँले के भन्नुभएको छ भने रवि लामिछाने प्रकरणमा यो हस्ताक्षर गरेर उहाँ जे चाहिँ जेलबाट छुट्ने होइन, हस्ताक्षरले न्यायालयलाई प्रभावित गर्ने होइन उहाँको भाषामा है, होइन। तर डेमोक्रेसीमा हस्ताक्षर गर्ने, नारा जुलुस गर्ने यो अभ्यास छ, प्रचलन छ, यो पाउँछ। पूर्व न्यायाधीश बलराम केसीको शब्दमा है, मैले इन्कोड मात्रै गरिदिएको। तर जब बुटोलको सुप्रिम सहकारीको रकम अपचलन भनेर आज उनी जेलमा छन् र जसले जाहेरी दिएर त्यो जाहेरीकै आधारमा उनलाई जेल चलान गरियो भनेर भनिएको छ। 7 जना मध्ये 4 जना जाहेरीकर्ताले जाहेरी फिर्ता लिए। अब नेपाल प्रहरीको दायित्व त्यो 4 जना जाहेरी फिर्ता लिनेको, त्यो फिर्ता लिएको जाहेरी लिएर अदालत जानुपर्छ। हेर्नुहोस्, हो अदालतलाई बताइदिनु पर्यो कि हामीले 7 जना जाहेरीकर्ता भनेर जो भनेका थियौँ त्यही आधारमा रवि लामिछानेलाई जेलमा हालियो।
बताइदिनु पर्यो अदालतलाई।
4 जनाले त हाम्रो जाहेरी नै होइन, हामीले जाहेरी नै दिएका छैनौँ, हामीले त हाम्रो सहकारीमा ठगिएको पैसा त्यसका सञ्चालकबाट असुल उपर हुन पर्यो भनेको रवि लामिछानेबाट भनेको होइन। त्यस कारणले गर्दा अब प्रहरीले यो 4 जनाको जाहेरी लिएर अदालतमा जान पर्छ। अनि यो अदालतले यो 4 जनाको जाहेरी सही सलामत हो भने तत्काल रवि लामिछानेलाई रिहा गर्नुपर्छ। यो बलियो आधार हो, छुट्छन्।
भनेको रवि अब दसैँ अघि छुट्छन्।
अब यो बलियो आधारमा टेकेर, किन भन्दा तपाईँ दुईटा कुरा हामीले चाहिँ सर्वस्वीकार्य कुरा छ क्या। जस्तै कसैले कसैको हत्या गरे पनि हत्या गरे बमोजिमको त्यो हत्याराले कानुनी सजाय भोग्न पर्छ, तर हत्याको बदला त्यसलाई पनि हत्या नै हो भन्ने नेपालमा कानुन छैन। बुझ्नुभयो नि तपाईँले? त्यस कारणले गर्दा उसले पनि बाँच्न पाउने अधिकार चाहिँ राख्छ क्या। हत्यारा छ, उसलाई 20 वर्ष अथवा जन्मको सुनाइसक्यो, सुनाइसके पछाडि पनि उसको मानव अधिकार हुन्छ। हेर्नुहोस्, नेपालको कानुन अनुसार जस्तै अरू मुलुकमा जहाँ फाँसीको सजाय छ त्यहाँ चाहिँ मानव अधिकार हुँदैन, जो अपराधी छ उसको चाहिँ मानव अधिकार हुँदैन, उसलाई गएर चाहिँ फाँसीमा लड्काउनु नै हो। हेर्नुहोस्, अथवा चाहिँ तपाईँको गोली हान्ने हो अथवा चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ मार्ने हो, त्यो गर्छन्। हेर्नुहोस्, तर नेपालमा चाहिँ त्यो कानुन छैन। त्यस कारणले गर्दा बलात्कारी नै भए पनि, हत्यारा भए पनि, होइन अरू कुनै सङ्गठित अपराध गरेको भए पनि उसलाई उसको अपराध अनुसारका सजाय दिने हो, त्यो कानुन छ।
तर मानवाधिकारको रक्षा हुनुपर्छ,
हो, सजाय सँगसँगै मानव अधिकारको रक्षा पनि हुनुपर्छ उसको। जस्तै एउटा हत्यारा छ, उसलाई जन्मकैद सुनाइयो, अब ऊ बिरामी पर्यो, हेर्नुहोस् भने उसलाई हत्कडी नै लाएर भए पनि उसले हस्पिटल लानुपर्छ, उपचार गर्नुपर्छ, यो हाम्रो कानुन छ।
उपचार गर्नु। होइन, यहाँ रविको मानवाधिकारको रक्षा भएन भन्न खोज्नु तपाईँले?
त्यस कारणले गर्दाखेरि अब हो, अब यहाँ अनि मैले यो किन जोडेको भने म आफै गएर रवि लामिछानेलाई भेटेँ, फेरि पनि जाँदैछु केही दिन पछाडि। हेर्नुहोस्, त्यहाँ म जाँदाखेरि उहाँ त्यो यस्तो गर्मी 42 डिग्रीको, अहिले त 48-50 पुग्यो होला, लामखुट्टे यस्तै आउने होइन, अनि त्यो चाहिँ किम कोब्रा त्यो सर्प हो त्यस्तै आउने, झाडी झाडी छ नि त सबै, त्यस्तोमा बस्नु परेको छ। यसरी हातले लम्किँदाखेरि टिन छोइन्छ। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, अहिले हामीलाई यहाँ काठमाडौँ जस्तो ठाउँमा 22, 25, 26 कति होला डिग्रीको तापक्रम, अहिले यहाँ पसिना छुटिसक्यो। हेर्नुहोस्, यतिको तापक्रममा पनि 47, 48मा कस्तो हुन्छ तपाईँले अनुभव गर्नुहुन्छ। हेर्नुहोस्, त्यसमाथि पनि होइन त्यसमाथि पनि
तपाईँहरू पनि साह्रै एकपाखे हुनुहुन्छ क्या। अरू कैदीबन्दीको कुरा चाहिँ तपाईँ नगर्ने, रविकै मात्रै मानवाधिकार देख्ने हो?
होइन, सबैको देख्ने, सबैको सबैको भनेको सबैको, हेर्नुहोस्, हामीले सबैको देख्न पर्छ।
युवाको कैदीबन्दीको देख्नुभयो त? अनि
अनि देखेनौँ त, त्यही देखे भएर त कुरा गरे नि। हेर्नुहोस्, त्यही भएर त मैले तपाईँलाई अहिले त्यत्रो चाहिँ हत्याराको पनि चाहिँ मानव अधिकार हुन्छ, बलात्कारी छ भने उसको पनि मानव अधिकार हुन्छ, कानुन बमोजिम सजाय हुन्छ, तर कानुन बमोजिम सजाय एउटा पाटो भयो, उसको मानव अधिकार अर्को पाटो भयो। त्यही भएर मैले के भने औषधि उपचारको कुरा, जस्तै रेशमी चौधरीलाई पनि उनलाई त्यत्रो चाहिँ आरोप थियो हत्याको, होइन, नेल लगाएको थियो, उनी बिरामी परे, नेलसहित भएन हस्पिटल लग्यो नि, वीर हस्पिटल, होइन, त्यो हामीले देख्यौँ नि।
हो,
त्यो हस्पिटलमा पनि नेल लाउन हुन्थ्यो हुन्थेन, त्यो एउटा बहसको विषय भयो, हामीले पनि भन्यौँ त्यो हुन्थेन भनेर। हस्पिटलको बेडमा पनि नेल लाउने त्यो हामीले भन्यौँ। तर अहिले जुन हिसाबले माधवी नेपालको कुरा गरौँ न, होइन, अरू अरू नेताहरूको कुरा गरौँ न, कसरी उहाँले उन्मुक्ति पाउनु भएको छ? कसैले त्यत्रो बालुवाटारको जग्गा खाएको छ, जग्गा फिर्ता गर्दा उन्मुक्ति पाउने, हेर्नुहोस्। कोही फरार भनिएको छ, हेर्नुहोस्, समातिएको छैन। राप्रपाको सांसद गीता बस्नेत 11 महिनाको तलब खानुभयो अस्ति 17 लाख, अहिले पनि फरार हुनुहुन्छ, हेर्नुहोस्। अनि तलब चाहिँ कसरी बुझ्नुहुन्छ? अनि त्यही तलब बुझेको बेलामा फरार भन्ने मान्छेलाई जति बेला तलब बुझ्न आउँछ कराप ड्याप पार्न पाउँदैन, के गरे यो? अनि एक्लो रवि लामिछाने मात्रै, उनीहरू त अझै यी जो जो पात्रहरू छन् यिनीहरू त सहकारीको सञ्चालक, ऋण लिएको ऋणी कालो सूचीमा पनि परेका रहेछन् अहिले, हेर्नुहोस्, कालो सूचीमा पनि यिनीहरू त। तर रवि लामिछाने सूर्य थापाजीकै प्रतिवेदन तपाईँले फेरि पढ्नुहोस् एकचोटि, मैले पुरै पढेँ। त्यहाँ के लेखा रहेछ भन्दा रवि लामिछाने स्वयं भौतिक रूपमा उपस्थिति भएर सूर्यदर्शन र सुप्रिम सहकारीमा ऋण लिने त परको कुरा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकिया पनि देखिएन भनेर लेखाएको छ। हेर्नुहोस्, पाइला नटेकेका मान्छेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला नटेकेका मान्छेले कसरी सहकारीको पैसा लुट्यो त?
त्यसो भए दसैँ अघि रवि छुट्छन्। त्यसो
कन्फर्म यही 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 आधार। हेर्नुहोस्, एउटा संसदीय छानबिन
राजनीतिमा ब्याकअप हुन्छ उहाँको।
समितिको दुईवटा पोइन्ट हेर्नुहोस्, र अर्को पूर्व न्यायाधीश बलराम केसीले जो भन्नुभयो यो अझै बलियो आधार भयो कि जो जाहेरीकर्ता थिए, जाहेरीकर्ताले नै हामीले जाहेरी रवि लामिछानेको विरुद्ध हालेका होइनौँ भनेर आए नि, स्ट्याटस लेखेर आएन, कतिपय भिडियोमै बोले, कतिपय स्ट्याटसै लेखेर आए।
प्रभाव पार्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीले?
अब प्रहरीले त्यही भएर त उहाँहरूलाई बोलाउने, अनुसन्धान गर्ने, त्यस पछाडि के हो बुझेर अनि अदालतमा लाने हो। त्यही भएर त मैले त्यो प्रक्रिया भनिरहेको छु त।
यो सडकमा पैसा माग्ने कुरा छ, अलि हामी बायस भइयो होला। सडकमा पैसा माग्ने कुरा चाहिँ रविजीको लागि हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, कसको लागि हो?
अब यो जनताको लागि हो। हेर्नुहोस्, भोलि जसलाई नै पर्न सक्छ,
यसरी पैसा माग्न पाइन्छ?
धम्काउन पाइँदैन। स्वेच्छाले कसैले दिन्छ भने त्यो चाहिँ तपाईँको चाहिँ दिन पाइन्छ। तपाईँले निर्वाचन आयोगकै उ पढ्नु न, निर्वाचन आयोगको दल दर्ता हुने त निर्वाचन आयोगमा हो। निर्वाचन आयोगको त्यो आचार संहिता नियमावली पढ्नुहोस् त तपाईँले, त्यहाँ के लेखेको छ? धम्क्याएर होइन, जबरजस्ती होइन, तर कसैले स्वेच्छाले दान चन्दा दिन मन लाग्यो भने दान चन्दा दिन मिल्छ। जस्तै एमालेलाई आदरणीय मिनबहादुर गुरुङजीले दिनुभयो नि, सर्वोच्चको फैसला के आयो? स्वेच्छाले दिन पाइन्छ भन्यो होइन। अनि अहिले जनताले के हेरेका छन्? स्वेच्छाले दिएका छन्। हेर्नुहोस्,
के राष्ट्रिय स्वतन्त्र पार्टीलाई पैसाको कमी भएर हो, रविजीलाई पैसाको कमी भएर हो मुद्दा लड्नलाई?
अब यस्तो छ, यो होइन, यो चाहिँ पैसाको यस्तो छ, पैसाको कमी भएको कुरामा चाहिँ हेर्नुहोस्, मैले
पैसाको कमी भएको खबरहरू पनि आइरहेको थियो, निकिताजीले पनि त्यो लेख्नु भएको थियो, तपाईँले नै बोले हो पहिला।
भित्र बुझ्दाखेरि 10-12 जना वकिल प्लेन चढाएर घरि पोखरा, पोखरा लाँदा नि फेरि एक हप्ता दुई हप्ता राख्न पर्ने, हेर्नुहोस् है। अनि घरि भैरवा, घरि चितवन, घरि वीरगञ्ज होइन, यसरी चाहिँ तपाईँको चाहिँ लानुपर्ने परिस्थिति। अब रवि लामिछानेको पुर्ख्यौली सम्पत्ति त रहेछ, हेर्नुहोस् है, नगरकोटमा हजुरबाबु बाजेका चाहिँ त्यो बारीका पाटाहरू रहेछन्। अब वरिष्ठ अधिवक्ताहरूलाई आजको बहस गरे बापत नगरकोटको एउटा बारीको पाटो भन्न त मिलेन, हेर्नुहोस्, क्यासै दिन पर्यो।
क्यासै दिनु पर्यो।
फेरि नेपालका चाहिँ तपाईँको संसारकै पनि वकिलहरू अलिक महँगा हुन्छन्, हेर्नुहोस्, प्रोफेसनलहरू होइन, नाम चलेका डाक्टर पनि महँगा हुन्छन्, नाम चलेका चाहिँ विद्वानहरू पनि महँगा हुन्छन्, नाम चलेका वरिष्ठ अधिवक्ताहरू पनि महँगा हुन्छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ। हेर्नुहोस्, फाइल छोएको पैसा लिन्छन् यहाँ, फाइल छोएको लाख रुपियाँ लिने मैले मान्छे देखेँ नेपालमा। हेर्नुहोस्, छुने बित्तिकै के, यसो छुने बित्तिकै लाख, हेर्नुहोस्, यता लाख राखेपछि बल्ल छुने, अब त्यो पल्टाउनु थाल्यो भने फेरि अर्को लाख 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 कति हो, त्यस्तो रहेछ। त्यस कारणले गर्दा मैले बुझेअनुसार त्यो अहिले जो घर छ सायद 4 करोडमा किनेको भनेको 2.5 करोड लोन रहेछ। हेर्नुहोस्, 1.5 करोड क्यास भएर किने रहेछ त्यो जम्मा। हेर्नुहोस्, अब त्यो 2.5 करोडमा पनि अब चाहिँ तपाईँको कति ब्याज स्याज के के भइसक्यो, अब क्लोजिङको पिरियड छ। हेर्नुहोस्, मैले सुनेअनुसार निकिता पौडेलको गरगहना समेत बेचेर सिद्धिसक्यो। हेर्नुहोस्, वकिललाई पाल्दा पाल्दा। हेर्नुहोस्, किन भन्दा अब माधव नेपाल जस्तो परेनन् उनी। हेर्नुहोस्, माधव नेपाललाई त त्यही लेखिनै रहेछ फैसलामा, हिजोको विगतको उहाँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ पद पैदी हैसियत हेरेर भनेर एकै दिनमा सल्टाइयो। हेर्नुहोस्, रवि लामिछानेको त थुनछेक बसलाई पनि 1 महिना 1 दिन लगाएका यिनीहरूले, किन होला यो भन्नु त? थुनछेक बसको तपाईँलाई चाहिँ परिभाषा थाहा छ? थुनछेक भनेको के हो भन्दा 24 घन्टाभित्र त्यसको फैसला आइसक्नुपर्छ, नम्बर 1। नम्बर 2, थुनछेक बस भनेको चाहिँ यो मान्छेलाई थुनेर
मुद्दा चलाइरहने कि
हो मुद्दा चलाउने कि थुन्नलाई छेकेर बाहिर बसेर होइन क्या, थुन्नलाई छेकेर भनेको बाहिर रहेर हो चाहिँ मुद्दा चलाउने, उसले कुन अधिकार पाउने?
बाहिर बसेर मुद्दा चलाइरहने? बाहिर रहेर।
हेर्नुहोस्, थुना बाहिरै बसेर मुद्दा चल्ने अधिकार पाउने कि अभियुक्तले, अथवा थुनाभित्र बसेर चाहिँ मुद्दा चलाउने अधिकार पाउने भन्ने विषय हो। त्यो विषयको रिजल्ट अथवा फैसला 24 घन्टाभित्र आउनुपर्छ। तर तपाईँ हामीले देख्यौँ नेपालको इतिहासमा यो पहिलो रेकर्ड दर्ज भएको छ, 1 महिना 1 दिन लाग्यो थुनछेक बहसको निमित्त। तर जबकि त्यत्रो 18-18 करोडको बिगो, त्यसमाथि पनि नीतिगत निर्णय थिएन माधव नेपालको, नियत बस गरेको निर्णय थियो। किन भन्दा माधव नेपालले प्रधानमन्त्रीको हैसियतमा होइन, काभ्रेको मालपोतको हाकिमको हैसियतमा किताकाट गरेको छ त्यहाँ। त्यो नियत बस हो, नीतिगत होइन। अनि किन मैले यो भनिरहेको छु भने पतञ्जलीलाई दिएको जग्गा, जडीबुटी लगाउन दिएको जग्गा माधव नेपालले नै 6 महिना पछाडि निर्णय गरेर चाहिँ किताकाट गरिदिनु भएको छ क्या। 353 रोपनी चाहिँ प्लटिङलाई भनेर चाहिँ उहाँले निर्णय गरिदिनु भएको छ। अब माधव नेपाल त्यति बेला प्रधानमन्त्री थिए कि काभ्रेको मालपोत हाकिम हो? हेर्नुहोस्, उनले बुझ्न पर्दैन त्यति कुरा। अब हुन त चाहिँ तपाईँ हामीलाई सबैलाई थाहा छ, माधव नेपालको विगत हेर्ने हो भने त्यति चाहिँ तपाईँको चाहिँ अरू नेता जस्तो होइन, त्यो कलङ्कित विगत चाहिँ छैन। तर
त्यसमा चुक्नुभयो।
त्यहाँ चुक्नु भयो कि म तपाईँलाई केही चाहिँ तपाईँको चाहिँ नातापाताको कुरा गर्छु कि कसैलाई सम्धिले सिद्ध्याएको छ हेर्नुहोस्, नेताहरू क्या, हाम्रो नेताहरू वास्तवमा नेताहरूलाई त्यो गर्ने मन भएर नगरे पनि हुनसक्छ है। म सबैसँग भेटे पनि छु, हेर्नुहोस्, शेरबहादुर देउवालाई पनि भेटेको छु क्या मैले त, होइन, माधव नेपाललाई नै भेटेको छु पटक पटक, शेरबहादुर देउवालाई पनि भेटेको छु, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई राति 11:30 बजे पनि भेटेको छु, एक्ला एक्लै फेरि।
तपाईँ त माधव नेपालको एकदमै निकट मान्छे हो।
अब उहाँहरूको नियत त्यो नहुन नै सक्छ, तर यहाँ नेताहरूलाई सिद्ध्याएको चाहिँ कसैलाई भान्जाले सिद्ध्या छ, कसैलाई सम्धीले सिद्ध्या छ, कसैलाई श्रीमतीले सिद्ध्या छ, कसैलाई चाहिँ साला सालीले सिद्ध्या छ, होइन, कसैलाई सम्धिनाले, अब यसरी सिद्ध्याएका छन् के। अब यो मध्ये माधव नेपाल पनि परेका छन्। हेर्नु, अब यति भन्ने, अब यति भनिसकेपछि माधव नेपालले बुझ्छन् मलाई कसले सिद्ध्यायो भन्ने कुरा उनले बुझ्छन्।